शुक्रबार उहाँ काठमाडौँबाट आउनुभयो बिहान, शुक्रबार बिहान आउनुभयो। शुक्रबार बिहान आएपछि त्यो दिन बस्ने दिन हो उसको, जाने पालो होइन। अनि त्यो दिन गाडी बिग्रेको रहेछ, म गाडी बनाउनु छ अनि म जान्न भन्नुभएको थियो। अनि त्यो दिन त्यो क्युमा जाने गाडी चाहिँ कता रिजर्भ अथवा कता जानुभएछ। अनि तँ जा तँ जा भनेर उसको म्यानेजर र उसको भाइ भएर त्यो दिन मेरै घर खाना खाएर तँ जानुपर्छ, 15-16 जना भइसक्यो, तँ जानुपर्छ भने। अनि दाइ म के अरे मैले भने म मेरै घर खाना खान गएको हो त्यो दाइहरू, त्यो म्यानेजर त्यो हेमन्तीको जुन हेमन्ते मल्लको म्यानेजर र आफ्नो उसको भाइ मेरो घर खाना खान गएको थियो। मैले खाना पनि खुवाएँ। अनि दाइ नपठाउनु, अनिदो छ, एक झिमिक सुत्न सकेको छैन, कसरी चलाउँछ गाडी। म पनि हिँड्दाखेरि कतिचोटि हिँड्दाखेरि निन अनिदो हुँदाखेरि आचिम्म गरेर चलाउनुहुन्छ, यसरी नपठाउनु, पैसा सबै कुरा ठुलो पैसा होइन, मान्छेको ज्यानभन्दा ठुलो पैसा होइन, दाइ नपठाइदिनु भन्दाखेरि अनि उनीहरूले त्यो साउको भाइले साउलाई फोन गर्यो, दाइ के के
मङ्सिरको 2 गते करिब 3:30 बजे, 3देखि 3:30 बजेको हाराहारीमा गोल चौतारा, गोरे चौतारा वरपरको त्यो परिसर बाटोमा पोखराबाट नेपालगञ्जतर्फ टुरबाट गइरहेको गाडी र उताबाट काठमाडौँबाट आइरहेको बस सवारी चालक बिचमा ठोक्किँदाखेरि मृतक रामबहादुर परियार वर्ष 38 39को घटनास्थलमा मृत्यु भएको यहाँ।
गोरे चौतारा।
अब हिम्मत गरेर बोल्नुपर्छ।
म मृतकको छोरा राजन परियार हो।
मेरो श्रीमान चाहिँ एकदम सोझो हुनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ पहिला फकाइ पकाइ चाहिँ भोटिङको लागि गाडी पास गरिदिनु भएछ सिबी राजमार्गको।
पृथ्वीराज
अनि उहाँले भोट हाले बापत के अरे पछि लगभग 15 समथिङ 20-25 दिन अथवा एक महिनाभित्रमा फेरि साउले फकाएर तेरो नाममा भएको गाडी लोनमा राख्नु पर्यो, त्यो मेरो त्यो उसको चाहिँ साउको चाहिँ जुन त्यो गाडी चाहिँ क्यासमा रहेछ पहिला चाहिँ। अनि त्यो क्यासमा भएर गर्दाखेरि चाहिँ ब्याङ्कमा लोन, अब यो गाडी लोनमा राख्नु पर्यो, ब्याङ्कमा राखेर लोन निकाल्नु पर्यो भाइ, तँलाई निकाले बापत 1 लाख रुपियाँ दिन्छु भनेर लोभ देखाएर प्रलोभन देखाएर उहाँलाई चाहिँ अनि त्यसो भन्नुभएछ र अनि मलाई घरमा आएर भन्नुभयो मेरो श्रीमानले। अनि भन्दाखेरि मलाई दाइले यति लाख रुपियाँ 14 लाख रुपियाँ निकाल्ने, 1 लाख रुपियाँ तँलाई दिन्छु अनि बाँकी पैसा म तिर्छु भनेर त्यसरी भन्नुभएको रहेछ। अनि मलाई आएर त्यसरी भन्नुभएको थियो। मैले चाहिँ के भने सिधै अस्वीकार गरेँ। हाम्रो आय स्रोत भनेको के छ त, अरूको उसैको गाडी चलाउने हो, आय स्रोत भने नै त्यही हो। भोलि गएर उसले किस्ता तिर्दैन भने हामीलाई गाह्रो हुन्छ, हाम्रो नाममा भइसकेपछि हामीलाई समाउँछ ब्याङ्कले, यस्तो काम गर्नुहुन्न भन्दाखेरि मैले श्रीमानलाई त्यसरी भन्दाखेरि ऊ त सोझो मान्छे, अब अरबौँपतिको जब 14 लाख रुपियाँ त तिर्ने भइहाल्यो नि भन्ने उसको सोझो दिमाग। अनि त्यसो गरेर चाहिँ उहाँले चाहिँ मलाई अनि म बस्दिनँ, म साथी बस्दिनँ भन्दाखेरि मेरो श्रीमान चाहिँ के भन्नुभयो भने चाहिँ मलाई 1 लाख रुपियाँ दिन्छु भने त्यति गर्दा नि तिमीले त्यति एउटा साइन गरिदिँदैनौ त, यति गर्दैनौ भने म मरिदिन्छु भनेर त्यसरी मलाई पनि मेरो श्रीमानले मलाई त्यसरी धम्की दिनुभयो। अनि त्यसो भएपछि त मान्छेको अब शरीरभन्दा ठुलो त पैसा होइन नि त। अब ठिकै छ, साउ पनि अब ले तिर्दिन्छ र अब उसलाई पनि 1 लाख रुपियाँ दिन्छ भने उहाँले भनेको कुराहरू मैले काटिनँ र म गएर सही गरिदिएँ। गरेँ, सबै कागजपत्र पहिले अलरेडी भएर बसिराखेको रहेछ सबै। अनि जाने बित्तिकै म 5 मिनट पनि लागेन त्यहाँ गएर सही गरेँ, अब भयो भयो। पछि अनि जाँदाखेरि किस्ता एक किस्ता पनि नतिरिदिनु भएको रहेछ। पछि योभन्दा 3 वर्ष अगाडि ब्ल्याक लिस्टमा नाम परिसकेपछि अनि पछि मैले उसमा ब्याङ्कबाट एटिएम मार्फत मैले पैसा निकाल्न जाँदाखेरि।
एटिएम लक भयो। लक भइसके पछाडि किन लक भयो त भनेर मैले ब्याङ्कमा सोद्धाखेरि तपाईँको नाम ब्ल्याक लिस्टमा परेको छ भनिदिनु भयो। अनि कसरी पऱ्यो, मैले ब्याङ्कमा कतै कारोबार गरेको छैन भन्दाखेरि तपाईँ कसैको साथी बस्नुभएको थियो नि? अँ। अनि हो, त्यसो भए चाहिँ साथी बसेकोले गर्दाखेरि किस्ता नतिरले गर्दाखेरि ब्ल्याक लिस्टमा परेको हो भन्नुभयो। त्यस भनिसकेपछि मलाई एकदम मनमा एकदम उस भयो। अनि आएँ। अनि जुन मेरो श्रीमानको साउजी हेमन्त मल्ल, अनि उहाँलाई मैले फोन गरेँ, दाइ हजुरले के गर्नुभएको किस्ता नतिर्दिएर अहिले मेरो ब्ल्याक लिस्टमा नाम परेछ, मैले ब्याङ्कमा कारोबार गर्न मिलेन दाइ, यो सल्टाइदिनु भन्दाखेरि मसँग ठुलो ठुलो स्वरले भन्नुभयो कि त्यो पैसा मैले उस गर्ने हो, तिमीहरू के अरे तिमीहरू मिल, उता गाडी समाउन जाऊ, चौधरीलाई के अरे समाउन जाऊ, त्यसले हाल्ने हो किस्ता, यसरी भन्नुभयो कि मलाई। अनि त्यसो भनेपछि अनि मैले पनि उसले नि ठुलो स्वर गरेपछि मैले पनि ठुलो स्वर गरेँ, अनि मलाई सोधेर गर्नुभएको थियो, मलाई सोधेर बेच्नुभएको थियो त्यो गाडी होइन। अनि मलाई चौधरीले दिन्छ किस्ता भनेर त्यतिखेर हामीलाई भन्नुभएको थियो भनेर मैले पनि अनि ठुलो ठुलो स्वरले कराएँ त्यो हेमन्त मल्ललाई, बाजेँ। अनि पछि उसले धेरै मैले फोन गर्ने उस गर्ने गर्दा उसले काट्ने काट्ने गर्दाखेरि अनि पछि लास्टमा गएर मेरो नम्बर पनि त्यो गर्ने बित्तिकै मैले केही बोल्थिनँ। अनि दाइले गरिदिनुहुन्छ, सल्टाइदिनुहुन्छ, सल्टाइदिनुहुन्छ भन्थ्यो कि आज आएर उसको डेथ भयो। डेथ भएर पनि अहिले मैले आएर उसको सामु दाइ यति सल्टाइदिनु, हजुर जिम्मा लिइदिनु, हजुर जिम्मा बसेर यति क्लियर गरिदिनु भन्दाखेरि म कसरी जिम्मा लिने, म जिम्मा लिँदै लिँदिनँ भनेर त्यसो भन्नुहुन्छ कि आज आएर। अहिले मैले हिजो ब्याङ्कमा गएर मैले सबै त्यो निकाल्दाखेरि समथिङ 32 लाखको हाराहारीमा पुगेको छ। त मैले त्यत्रो मेरो आय स्रोत छैन, मैले कसरी, मेरो बाबु अहिले 10मा छ, मेरो बाबुको 10 वर्षको मेहनतको फल निकालीपर्छ यो उसको। अब अहिले यसरी उस गर्दाखेरि नि मेन्टलीमा कति असर गरेछ, उसले सोचे होइन। मैले 10 वर्षमा मेरो श्रीमान मैले खाइ नखाइ मेरो छोरोलाई पढाएको त्यो मेहनतको फल पनि जाने अवस्था आइसक्यो। उसले अब बिहोर्दिनँ, म सक्दिनँ भनेछ। त्यसो गरेर फसाएछ। अहिले ऊ अहिले टाढा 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 भागेछ। मलाई एक कल फोन गरेर नि के गरी मिलाउने कसो गर्ने गरेको मैले एक कल फोन पनि गरेँ होइन। बिना चेक चाहिँ ट्रान्सफर गरिदिनु भएको रहेछ। सय के अरे मेरो श्रीमानको अब त्यसमा त एकाउन्टमा पैसा आइसकेपछि त उसको एकाउन्टमा ट्रान्सफर हुनलाई त चेकमा साइन हुन पर्ने थियो नि त, तर चेकमा साइन गरेको छैन, चेकै बनेको नि छैन। यदेखि उसनै गरेको छैन,
19। यो पनि उताबाट चाहिँ गाडी लानेले हालिदियो, तर यहाँ साहुले हेमन्तले हालिदियो।
किस्तै तिरे छैन।
पैसा ट्रान्सफर गरेको देखाइदिनुहोस्।
प्रमाणसहित
सानो पाना छ। उसले मैले कहाँ लाने, मेरोमा परेकै होइन भन्छ म। ल हेर्नुहोस्, लोन ट्रान्सफर भनेर
10 चोटि हामीसँग छलफल बस्यो, उसले हामीलाई ढाँट्यो, तर ब्याङ्कमा गएर हामीले स्टेटमेन्ट निकाल्दाखेरि यो सबै प्रमाण हो।
ढाँट्यो के कहाँ मैले लेखेको छैन कुनै।
यसको चाहिँ जिम्मा लिएछ, उसले क्लियर गरिदियो।
त्यो
5 लाख पाउने हो नि।
प्लेन चलाएपछि
हजुर,
त्यहाँभन्दा हामी पहिले सदस्य दमौली
2019 सालमा बस रामबहादुरको नाममा किनियो भन्ने कुरा छ नि, यो बारेमा चाहिँ यो ग 1 ख 8140 नम्बरको बस रामबहादुरको नाममा ल्याइयो।
गाडी राखेर निकालेको 14 लाख।
ल्याइसके पछाडि चाहिँ अब यो 14 लाखको चाहिँ कुराहरू चाहिँ उठिरहेछ होइन। 14 लाखले अहिले तिरालिरहेछ। 14 लाखको सामा ब्याज हर्जना गर्दा चाहिँ अब 31-32 लाख रुपियाँ चाहिँ अब अन्तिमसम्म चाहिँ यो 32 लाख रुपियाँ पुग्ने चाहिँ छाटकाट देखिएको छ। यो 32 लाख रुपियाँ चाहिँ उहाँले एउटा चाहिँ अब हाम्रो नाममा बस आएको हो, बस तपाईँले चाहिँ अब चलाएको हो, आम्दानी त्यहाँबाट तपाईँले लिएको हो, त्यो गाडी तपाईँले चौधरीलाई बेचेको हो भन्ने कुरा चाहिँ उहाँको चाहिँ छ भने चाहिँ अब हेमन्त मल्लले के भन्छन् भने तिम्रो चाहिँ श्रीमानको नाममा चाहिँ आएको गाडी चाहिँ तिमी बेच, बेचेर चाहिँ त्यो कारोबार मिलाऊ, त्यो ब्ल्याकलिस्ट तिमीले हटाउने हो, मैले होइन। मैले त छोरोलाई चाहिँ म पढाइदिने जिम्मा मेरो भयो होइन। गाडीको कारोबार चाहिँ अब चाहिँ तिमीले मिलाउनु पर्छ भन्ने कुरो चाहिँ हेमन्तको आयो।
मैले यहाँनिर थोरै नबुझेको कुरा।
किस्ता ब्याङ्कमा पनि बुझाउने, बाँकी उसलाई पनि बुझाउने भन्ने शर्तमा धेरै गाडीहरू त्यसरी चाहिँ कारोबार भएका छन्। हेमन्तको अहिले त्यही यसरी नै उनले क्यास पैसा नहाले पनि हेमन्तका 60-65वटा गाडी छन्, उनले पनि 2-4 लाख रुपियाँ दिने, बैना लगाउने ल्याउने अनि अन्तर्लएर बेच्ने, त्यही सन्दर्भमा त्यसरी चाहिँ कारोबार बसमा चाहिँ त्यसरी कारोबार हुन्छ। एकैचोटि करोड हालेर कसैले गाडी ल्याउँदैन होइन। यही सवालमा चाहिँ अहिले चाहिँ भएको पनि यही हो। र चाहिँ अब यहाँ कुरा अर्को पनि उठ्यो, जब चाहिँ रामबहादुरलाई गाडी नाममा राखिदिने र चाहिँ अब चाहिँ आफ्नो चाहिँ माताहतको मान्छे आफ्नो इच्छाको व्यक्तिलाई चाहिँ पृथ्वीराज सञ्चालक समितिको अध्यक्षलाई भोट हालेर जिताउने भनेर चाहिँ बस चाहिँ उसको नाममा राखेको भन्ने कुरा पनि उठिरहेछ नि। यसले के सरस्वती के देखाउँछ भने एउटा लोभमा मान्छेलाई फसाएर यी कि त 2019 सालदेखिबाट चाहिँ हालसम्मको चाहिँ आम्दानी पनि चाहिँ अब चाहिँ रामबहादुर अथवा रामबहादुरको चाहिँ श्रीमती छोराछोरीको लागि चाहिँ त्यो हिसाब गरेर चाहिँ त्यहाँ दिनुपर्ने भयो। पैसा बसको आम्दानी एक पैसा पनि नदिने, अनि फेरि चाहिँ लोन मात्रै चाहिँ अब चाहिँ उसले चाहिँ लोनमा मात्रै चाहिँ डुबाएर राख्ने र चाहिँ अहिले ब्ल्याक लिस्टमा पर्दा हाम्रो चाहिँ केही उ छैन। त्यो ठिक छ, 19देखि आजको मितिसम्मको चाहिँ आम्दानी तिम्रै भयो, बाँकी कुरा चाहिँ यो चाहिँ लोनको चाहिँ ब्ल्याक लिस्ट तिमीले सल्ट्याउनु पर्यो भन्ने हाम्रो यति मात्रै माग हो। तर उहाँ चाहिँ अहिले चाहिँ भागिराख्नु भएको छ, चारैतिर चाहिँ प्रेसर आएको छ मलाई, होइन म मिलाउँछु मिलाउँछु पनि भन्ने भाग्दै पनि हिँड्ने। यसले के देखाउँछ भने उहाँको चाहिँ यो तिर्ने चाहिँ छाटकाट भएन, उहाँलाई चाहिँ जुन चाहिँ मृतकको परिवारलाई जो पीडित छ उहाँलाई फसाउने कुरा हो कि भन्ने चाहिँ मैले चाहिँ बुझिरहेको छु।
सत्य तथ्य हामीले सबै प्रमाणहरू जुटाउँदै जाँदै गर्दा हामी ब्याङ्कमा पुग्यौँ। पहिला यो सत्य कुरा के हो, मृतकको श्रीमतीले त हामीलाई कतै गलत कुराहरू भन्नुभएको छैन भनेर हामीले सत्य तथ्य वैज्ञानिक ढङ्गले खोज्दै जाँदा हामीले ब्याङ्कबाट पायौँ 32 लाख पुगिसक्दा पनि एक किस्ता पनि नहालेको अवस्था देखियो। यो किस्ता किन हालेन रामबहादुर परियारले? यदि उहाँको कमाइ हुन्थ्यो भने उहाँले हाल्नुहुन्थ्यो र बस आफ्नै हो भन्ने भएको भएर त्यो लोन 14 लाखमा आफै तिर्छु र जिम्मेवार हुन्छु भन्ने भएको भए श्रीमतीले छोराले पनि उहाँले पैसा घरमा नल्याए पनि ऋण खोजेर एक दुई किस्ता त हाल्नुहुन्थ्यो होला नि। एक किस्ता पनि हालेको अवस्था छैन। र त्यो गाडी उहाँको नाममा गरे जस्तो गरी जो सामन्ती काला सामन्ती हेमन्त मल्ल भन्नेले हामी दलित वर्ग समुदायको सर्वार श्रम गरेर उसकै 6 वर्ष गाडी चलाएर घर परिवार पाल्ने मान्छेको जो मृतकलाई फसाएर त्यो एउटा के भन्छ त्यसलाई कृत्य गरेर जालसाजी गरेर जो गाडी नाममा राखेर 14 लाख निकालेर आफ्नो खातामा तत्कालीन अवस्थामा समयमा ब्याङ्कबाट आफ्नो खातामा हालेर जुन गाडी फेरि कहाँ ट्रान्सपोर्ट गरिएको छ त्यो गाडी भन्दाखेरि अर्जुन चौधरी भन्ने गाडी व्यवसायी हुनुहुँदो रहेछ। उहाँ पनि एउटा बिचौलियामा अहिले पर्नु भएको छ। हामीले उहाँसँग पनि सम्पर्क गऱ्यौँ। हेमन्त मल्ललाई मैले फोन गरेँ, हामी साङ्गठनिक हिसाबले यो हो मेरो जिम्मेवारी, म काशी जिल्लाको युवा सङ्गठनको अध्यक्ष बोल्दैछु र म मृतकको आफन्त पनि हो, तपाईँले यति सहयोग नगर्ने, यो कालो सूची किन नहटाउने तपाईँले भन्दाखेरि मैले खाएकै छैन, लिएकै छैन, मैले यो व्यवहार गरेकै होइन, लोन उहाँकै नाममा छ, ब्याङ्कमा पुष्टि हुन्छ भन्नुहुन्छ। अनि हामीले खोज्दै जाँदा अर्जुन चौधरी को हो भनेर खोज्दै जाँदा मैले 7 मिनट 15 सेकेन्ड चाहिँ उहाँसँग संवाद गरेको छु।
5 लाख पाउने हो नि।
सत्य तथ्य उहाँले बोल्नु भएको छ। उहाँले स्टेटमेन्ट पेपर म पठाइदिन्छु, 1 घन्टामा घर पुग्छु भन्नुभएको छ। 10 मिनट अगाडि मैले फोन गर्दै गर्दा उहाँले एकदम स्वयं त अप्नाएर बोल्नु भएको छ, उहाँले जथाभावी बोल्नु भएको छैन। उहाँ यस्तो यस्तो फर्दर मान्छे यस्तो हो, रामबहादुर परियारको इतिहास यो हो र हेमन्त मल्लको इतिहास यो हो भनेर हामी रेकर्डहरू चाहिँ मोबाइलमा कैद गरेर राखेछौँ।